के तपाईले आफ्नो जीवन बीमा गराइसक्नु भएको छ? तपाईले आफ्नो या परिवारको कुनै पनि सदस्यको बीमा गराइसक्नु भएको छ? या तपाई बीमा गराउने सोचमा हुनुहुन्छ भने कि मलाई पनि आफ्नो र आफ्नो परिवारको जीवन बीमा गराउनु छ, यदि यो सोचमा हुनुहुन्छ भने त आज जीवन बीमा गरिसकेका सम्पूर्ण बीमित महानुभावहरूको लागि साथसाथमा जीवन बीमा गर्ने सोचमा बसेका महानुभावहरूको लागि पनि बीमा शुल्कको बारेमा, इन्सुरेन्स प्रिमियमको बारेमा केही एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, कुनै पनि मानिसको जीवन बीमा तब हुन्छ जब त्यो मानिसले केही रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ र मानिसले जति प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ नि, त्यही आधारमा त्यो मानिसको बीमा हुने गर्छ। त त्यसकारण जीवन बीमा गरिसकेका या जीवन बीमा गर्ने तयारी अवस्थामा बसेका महानुभावहरूको लागि जीवन बीमाको प्रिमियमको बारेमा केही जानकारी राख्न एकदमै जरुरी छ। इन्सुरेन्स प्रिमियम। त अब तपाईलाई बीमा शुल्कको बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। बजेट अर्थात् आम्दानी, आय स्रोत। जब तपाई जीवन बीमा गर्नुहुन्छ नि, त प्रारम्भमा तपाई जति वार्षिक प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ नि, त्यही प्रिमियम रकम बीमा अवधिसम्म फिक्स भइहाल्छ। एक रुपियाँ पनि घटबढ हुँदैन, एक रुपियाँ पनि तलमाथि हुँदैन। तपाईले 15 वर्षीय या 20 वर्षीय अवधि लिएर बीमा गराउनु भएको छ त प्रारम्भमा जुन प्रिमियम रकम तपाई बीमा कम्पनीमा बुझाउनुहुन्छ, त्यही प्रिमियम रकम तपाईलाई 15 वर्षसम्म या 20 वर्षसम्म तिर्नै पर्छ। त त्यसकारण जीवन बीमा गर्नु अघि हरेक मानिसलाई आफ्नो आय स्रोत हेर्नु पर्यो, आफ्नो बजेट हेर्नु पर्यो। आज जुन प्रिमियम रकम तपाई तिरिराख्नु भएको छ, यो प्रिमियम रकम तपाई 15 वर्षसम्म या 20 वर्षसम्म तिर्नु सक्नुहुन्छ कि हुन्न, यसबारेमा तपाईलाई पहिलादेखि नै तयारी अवस्थामा बस्नुपर्छ। त तपाईको आफन्तले, तपाईको साथीभाइहरूले कतिको जीवन बीमा गराउनु भएको छ, उतातिर तपाई ध्यान नदिनुहोस्। हरेक मानिसलाई सर्वप्रथम आफ्नो बजेटमा ध्यान दिनुपर्छ, आफ्नो आय स्रोतमा ध्यान दिनुपर्छ र आफ्नो आय स्रोत अनुसार बीमा गर्न एकदमै जरुरी छ। र त्यसपछि दोस्रो महत्त्वपूर्ण जानकारी हो, त्यो हो इयरली प्रिमियम। साथीहरू, तपाई त्रैमासिक अर्थात् 3-3 महिना प्रिमियम तिरेर पनि बीमा गराउन सक्नुहुन्छ या तपाई अर्धवार्षिक अर्थात् 6-6 महिना प्रिमियम तिरेर पनि बीमा गर्नु सक्नुहुन्छ या एकमुष्ट वार्षिक प्रिमियम तिरेर तपाई बीमा गर्नु सक्नुहुन्छ।
तर तपाई मेरो कुरा मान्नुहोस्, सक्दो प्रयास गर्नुहोस्, तपाई त्रैमासिक या अर्धवार्षिक प्रिमियम तिरेर बीमा नगर्नुहोला, वार्षिक प्रिमियम तिरेर बीमा गर्नुहोस्। यदि बजेट होस्, पैसाको समस्या होस्, तपाईले त्रैमासिक या अर्धवार्षिक प्रिमियम तिरेर बीमा गराउनु भएको छ भने त त्यो त्रैमासिक प्रिमियमलाई या अर्धवार्षिक प्रिमियमलाई वार्षिकमा कन्भर्ट गर्ने मिल्छ। त तपाई त्यो प्रिमियमलाई वार्षिकमा कन्भर्ट गर्नुहोस् र एकमुष्ट वार्षिक प्रिमियम रकम तिर्नुहोला। अहिले तपाई त्रैमासिक प्रिमियम रकम तिरिराख्नु भएको छ या अर्धवार्षिक प्रिमियम रकम तिरिराख्नु भएको छ, तर जब त्यही त्रैमासिक या अर्धवार्षिक प्रिमियमलाई तपाई वार्षिकमा कन्भर्ट गर्नुहुन्छ नि, त तपाईको प्रिमियम रकम अलिकति कम हुन्छ। वार्षिक प्रिमियम रकममा बीमा कम्पनीहरूले केही छुट दिन्छ, तर त्रैमासिक र अर्धवार्षिकमा छुट दिँदैन। र अर्को कुरा के छ कि त्रैमासिक होस् या अर्धवार्षिक होस्, मानिसलाई 3-3 महिना या 6-6 महिना प्रिमियम तिर्दा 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 दिक्क लाग्छन्, झ्याउ लाग्छन् र परिणामस्वरूप यस्ता पोलिसीहरू, यस्ता बिमाहरू ल्याप्स भइसकेका छन्, बन्द भइसकेका छन्। मानिसले प्रिमियम रकमै तिर्ने छोडिसक्नु भएको छ र यही कारण छ कि त्रैमासिक या अर्धवार्षिकको सट्टा तपाई वार्षिक प्रिमियम तिरेर बीमा गर्ने प्रयास गर्नुहोला। र त्यसपछि जुन महत्त्वपूर्ण जानकारी छ त्यो हो तपाईलाई बेलैमा आफ्नो प्रिमियम रकम तिर्नुपर्छ। Pay on time. कतिपय बीमित महानुभावहरूलाई ढिलो प्रिमियम तिर्ने बानी छ। जीवन बीमा कम्पनीले जीवन बीमा गरेको तारिकदेखि थप 25 दिनसम्मको म्याद दिनुहुन्छ बीमितलाई प्रिमियम रकम तिर्नुको लागि। कतिपय बीमा कम्पनीहरूले 28 दिनसम्मको म्याद दिन्छन्, तर धेरै जसो बीमा कम्पनीहरूले जीवन बीमा गरेको तारिकदेखि थप 30 दिनसम्मको म्याद दिनुहुन्छ बीमितलाई प्रिमियम रकम तिर्नुको लागि। र बीमित महानुभावहरू बीमा कम्पनीले दिएको म्यादलाई पनि नाघिदिन्छन्, अर्थात् प्रिमियम रकमै तिर्नुहुन्न। त त्यो अवस्थामा पोलिसी ल्याप्स हुने खतरा बढी हुन्छ र बीमा कम्पनीले दिएको म्याद नाघ्ने बित्तिकै नै पहिलो जुन नोक्सान हुन्छ त्यो हो दुर्घटना बीमाको सुविधा स्वतः नै खारिज भइहाल्छ र साथसाथमा जरिवाना पनि सुरु भइहाल्छ। त महत्त्वपूर्ण जुन नोक्सान छ त्यो हो एक्सिडेन्टली बेनिफिट। तपाईले 50 लाखको जीवन बीमा गराउनु भएको छ त जीवन बीमा कम्पनीले 50 लाख जीवन बीमाको सुरक्षा दिन्छ, साथसाथमा 50 लाख दुर्घटना बीमाको पनि सुविधा दिन्छ। अर्थात् बीमा कम्पनीले 1 करोडको सुरक्षाको ग्यारेन्टी लिखित रूपमा दिनुहुन्छ। यदि तपाईको उमेर 18 वर्षभन्दा माथि छ भने त बीमा कम्पनीले बीमाङ्क रकम बराबरको दुर्घटना बीमाको सुविधा दिनुहुन्छ। त यदि तपाईले 1 करोडको जीवन बीमा गराउनु भएको छ भने त बीमा कम्पनीले 2 करोडको सुरक्षाको ग्यारेन्टी दिन्छ। 1 करोड जीवन बीमाको रकम र 1 करोड दुर्घटना बीमाको सुविधा। त्यसै कारण पे अन टाइम, बेलेमा प्रिमियम रकम तिर्नुहोला। र यस्ता कतिपय घटना घटित भइसकेका छन्, बीमितले प्रिमियम रकम तिर्नु भएन र अकस्मात दुर्घटना हुन्छ, बीमित अपाङ्ग भइहाल्नुहुन्छ या बीमितको दुर्घटनावश मृत्यु भइसकेका हुन्छ, तर उहाँको परिवारले, उहाँको हकवालाले बीमा कम्पनीबाट दुर्घटना बीमाको सुविधा पाउनुहुन्न, किनकि बीमितले प्रिमियम रकमै तिरेका छैन। बीमा कम्पनीले दिएका थप दिनभित्र पनि प्रिमियम रकम नतिरेपछि त दुर्घटना बीमाको सुविधा स्वतः नै खारिज भइहाल्छ। त्यसकारण म हरेक जीवन बीमा गर्ने बीमित महानुभावहरूलाई या जीवन बीमा गर्ने तयारी अवस्थामा बसेका महानुभावहरूलाई यो भन्न चाहन्छु कि जब तपाई बीमा गराउनुहुन्छ नि त ढिलो प्रिमियम रकम कहिले पनि नतिर्नुहोला, बेलेमा प्रिमियम रकम बुझाउनुहोला। तपाई अग्रिम पनि प्रिमियम रकम तिर्नु सक्नुहुन्छ, त्यो व्यवस्था पनि बीमा कम्पनीले दिने गर्छ। त यो जानकारी राख्न एकदमै जरुरी छ। र त्यसपछि मुख्य जुन जानकारी छ त्यो हो अग्रिम प्रिमियम रकमको व्यवस्था। साथीहरू, आज धेरैजसो बीमित महानुभावहरू या त प्रिमियम रकम तिर्ने छोडिदिनुहुन्छ या केही समय पश्चात 3-4 वर्षपछि आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहुन्छ, बीमालाई बन्द गराइदिनुहुन्छ। कारण एउटै छ कि उहाँहरूलाई प्रिमियम तिर्ने गाह्रो भयो, बीमा शुल्क तिर्नुको लागि उहाँहरूको पासमा पैसै छैन, पैसैको व्यवस्था भएन। त या त बीमितले प्रिमियम रकम तिर्ने छोडिदिनुहुन्छ या आफ्नो पोलिसीलाई बन्द गराइदिनुहुन्छ। तर आज म हरेक महानुभावहरूलाई के भन्न चाहन्छु कि जीवन बीमा गरिसकेका महानुभाव या जीवन बीमा गर्ने सोचमा बसेका महानुभावहरू, जीवन बीमा बचत मात्र होइन, यो तपाईको लागि र तपाईको सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच हो। अग्रिम प्रिमियम रकमको व्यवस्था गर्नै पर्छ। तपाईले 15 वर्ष या 20 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ र तपाई चाहनुहुन्छ कि म 15 वर्षसम्म या 20 वर्षसम्म सजिलै प्रिमियम रकम बीमा कम्पनीमा तिर्न चाहन्छु, तर यो सम्भव तब हुन्छ जब अग्रिम प्रिमियम रकम तपाई छुट्याएर राख्नुहुन्छ, त्यो प्रिमियम रकमलाई तपाई बचत गरेर राख्नुहुन्छ। एक्जाम्पल, मानौ तपाईले इयरली प्रिमियम 1,50,000 रकम तिरेर जीवन बीमा गराउनु भएको छ, त यसको लागि तपाईलाई अग्रिम व्यवस्था गर्नुपर्छ। तपाईको जति वार्षिक प्रिमियम रकम छ नि, त्यो वार्षिक प्रिमियम रकमलाई तपाई मन्थलीमा कन्भर्ट गर्नुहोस् र त्यो मन्थली रकम हरेक महिना महिना तपाईलाई छुट्याएर राख्नुपर्छ, बचत गरेर राख्नुपर्छ। र जब एक वर्ष पुरा हुन्छ त एक मुष्ट बचत गरेको ठाउँबाट त्यो रकम झिक्नुहोस् र बीमा कम्पनीमा गएर आफ्नो वार्षिक प्रिमियम रकम तिरिदिनुहोस्। यदि तपाईको 1,50,000 वार्षिक प्रिमियम रकम छ भने त 1,50,000 को एक महिनाको रकम हुन्छ 12,500। अब तपाईलाई हरेक महिना महिना 12,500 रुपियाँ, 12,500 रुपियाँ यो रकम छुट्याउनै पर्छ, ताकि तपाईलाई प्रिमियम तिर्ने बेलामा कुनै अप्ठ्यारो नहोस्, त्यो बेला तपाईलाई पैसाको अभाव महसुस नहोस्। त यदि तपाई बीमा अवधिसम्म सजिलै प्रिमियम रकम तिर्नु चाहनुहुन्छ भने त पहिलो कुरा के छ, यर्ली प्रिमियम रकम तिर्ने प्रयास गर्नुहोस् र यर्ली प्रिमियम रकमलाई मन्थलीमा कन्भर्ट गर्नुहोस् र त्यो मन्थली रकम तपाई हरेक महिना महिना छुट्याएर राख्नुहोस्। त यसले के हुन्छ कि तपाईलाई कुनै पनि वर्ष प्रिमियम तिर्ने गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन। तपाई हरेक वर्ष वर्ष सजिलै आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु सक्नुहुन्छ। र त्यसपछि मेन जुन जानकारी छ त्यो के हो, आफै प्रिमियम रकम तिर्ने बानी बसाउनुहोस्। Pay the premium yourself. मैले बारम्बार तपाईलाई सम्झाउँदै आइराखेको छु कि यदि तपाईले जीवन बीमा गराइसक्नु भएको छ भने के तपाई वर्षमा एकचोटि आफ्नो बीमा कम्पनीमा जानु सक्नुहुन्न? जानुस् र आफै प्रिमियम रकम तिरेर आउनुस्। यदि तपाई कुनै वर्ष आफै जानु सक्नु भएन भने त परिवारको कुनै सदस्यलाई पठाइदिनुस्। तपाईको पासमा प्रिमियम तिरेको पुरानो रसिद होला, त्यो पुरानो रसिद लिएर परिवारको सदस्य बीमा कम्पनीमा जानुहुन्छ नि, पुरानो रसिद र प्रिमियम रकम लिएर त पुरानो रसिदमा बीमितको नाम हुन्छ, अर्थात् जीवन बीमा गर्ने मानिसको नाम हुन्छ र त्यो पुरानो रसिदमा पोलिसी नम्बर पनि हुन्छ, प्रिमियम रकम पनि लेखेका हुन्छ। त पोलिसी नम्बर भन्नुको मतलब के हो? जस्ट लाइक ब्याङ्कको खाता नम्बर। यदि तपाई कसैको ब्याङ्क खातामा रकम डिपोजिट गर्नु चाहनुहुन्छ भने त त्यसको लागि तपाईलाई के चाहियो? खाता नम्बर। त खाता नम्बर जब तपाईको पासमा छ त बल्ल त तपाई खातामा पैसा हाल्नु सक्नुहुन्छ। सेम यस्तै नै बीमाको प्रिमियम रकम तिर्नको लागि के चाहियो? पोलिसी नम्बर चाहियो। र पोलिसी नम्बर जुन पहिला पुरानो कुनै पनि पुरानो एउटा रकम तिरेको रसिद र प्रिमियम रकम लिएर बीमा कम्पनीमा जानुस् र आफ्नो प्रिमियम रकम तिरिदिनुहोस् र बीमा कम्पनीले फेरि अर्को नयाँ रसिद दिनुहुन्छ र हरेक रसिदलाई सम्हालेर घरमा राख्नुहोला। त यो मुख्य जुन जानकारी छ नि, यो जानकारी प्रति ध्यान दिन हरेक मानिसलाई एकदम जरुरी छ। आफ्नो बजेट अनुसार बीमा गर्नुहोला, त्यसपछि वार्षिक प्रिमियम तिरेर बीमा गर्नुहोला, त्यसपछि पे अन टाइम बेलैमा प्रिमियम तिर्ने बानी बसाउनुहोला, त्यसपछि अग्रिम प्रिमियम रकमको व्यवस्था गर्नुहोला र त्यसपछि पे the premium yourself, आफै नै बिमा कम्पनीमा गएर प्रिमियम बुझाउनुहोला या तपाई अनलाइन कनेक्ट आइपिएसको माध्यमबाट, ई सेवाको माध्यमबाट पनि अनलाइन पेमेन्ट गर्नु सक्नुहुन्छ। त यदि तपाईलाई अनलाइन पेमेन्ट गर्ने अप्ठ्यारो भइरहेछ भने त त्यो अवस्थामा तपाई आफै बिमा कम्पनीमा जानुस् या परिवारका कुनै सदस्यलाई, जो पनि गए हुन्छ, र प्रिमियम रकम तिरेर आउनुस्। मैले यो कुरा किन भने पे the premium yourself, तपाई अभिकर्तालाई पनि पैसा दिनु सक्नुहुन्छ, तर मेरो जुन अनुभव छ नि, जीवनको अनुभव, पैसाको मामिलामा सावधान रहन, सतर्क रहन एकदमै जरुरी छ। तपाई अभिकर्ताको भरमा नबस्नुस्। कतिपय बीमित महानुभावहरू पहिलो वर्षको प्रिमियम रकम तिरिसक्नु भएको छ र त्यसपछि 2 वर्ष, 3 वर्ष, 4 वर्ष भइसक्यो, प्रिमियम रकमै तिर्नु भएको छैन। किन? किनकि उहाँहरू अभिकर्तालाई कुरेर बस्नु भएको छ कि अभिकर्ता आउनुहुन्छ र हामीसित एकमुष्ट प्रिमियम रकम लग्नुहुन्छ। तर त्यो बीमित महानुभावहरूलाई के थाहा कि त्यो अभिकर्ताले बीमा क्षेत्रमा काम गर्न छोडिसकेका छन् या हुन सक्छ त्यो अभिकर्ताको मृत्यु भइसकेका छन्। त त्यसै कारण तपाई अभिकर्ताको आशमा नबस्नुहोला कि अभिकर्ता आउनुहुन्छ, हामीसित प्रिमियम रकम लग्नुहुन्छ र बिमा कम्पनीमा बुझाएर आउनुहुन्छ। यो आशमा तपाई कहिले पनि नबस्नुहोस्। तपाई आफै बिमा कम्पनीमा जानुहोस् या परिवारका कुनै सदस्यलाई पठाउनुहोस् र जसलाई तपाई प्रिमियम तिर्नुको लागि पठाइराख्नु भएको छ नि, त उहाँसित रसिद, रकम तिरेको रसिद अवश्य लिनुहोला। बुझ्नुभयो नि साथीहरू? त आज तपाईलाई इन्सुरेन्स प्रिमियमको बारेमा एकदमै महत्त्वपूर्ण जानकारी दिइसकेका छु र नेक्स्ट भिडियोमा तपाईलाई फेरि अर्को नयाँ जानकारी दिनेछु। नमस्ते, धन्यवाद।